पनि छु, एकदमै टेन्सन पनि हुँदो रहेछ। अब युथ कोअर्डिनेटर भन्नेको पद नै अब आफैमा मलाई अब अहिले रियलाइज हुँदैछ, एकदमै ठुलो पद रहेछ, टु मच रेस्पोन्सिबिलिटी। कहिले कसो आफूलाई सक्षम छु कि छुइनँ जस्तो पनि शङ्का लाग्छ। तर अब आजको दिनमा अब जसरी म इन्ट्रेस्टेड पनि गइरहेको छु, अरू स्टेटहरू पनि भिजिट भइरहेछ, ब्रिस्बेन गइयो, डार्विन गइयो, त्यही सिलसिला मेलबर्न गइयो, साथीभाइहरूको सल्लाह सुझाव अनुसार अहिले चाहिँ आफूलाई चाहिँ म एकदम क्यापेबल छु, एकदम राइट ठाउँमा छु जस्तो लागिरहेछ। अब मैले धेरै भयो, यो 9-10 वर्ष भयो एनआरएनलाई फलो गरिरहेको। अब पहिले पनि धेरै मान्छे आए गए, अब लास्ट अब भनौँ न लास्ट 2 इयर्सकै कुरा गरौँ, त्यतिखेर पनि म चुनावमा आएकै थिएँ। त्यतिखेर ट्रेजरर भनेर पोस्टमा स्टेट लेभलमा मैले उम्मेदवारी दिएको थिएँ, त्यहाँ अब एकदम मसिनो मतले म पछाडि परेँ। अनि मैले धेरै फलो गरेँ, लास्ट इयरको युवा कोअर्डिनेटरकोहरू पनि फलो गरेँ मैले देखेँ। त्यहाँ योपल्टको संविधानले, एनआरएनको संविधानले युथ फोरम भन्ने एउटा जस्तो अब भनौँ न अब नेसनलको लेभलमा वुमेन कोअर्डिनेटर जस्तै अब वुमेन इम्पावरमेन्ट, युथ इम्पावरमेन्टको कुरा चलिरहेछ। संविधानले नै एउटा के छुट्याइदिएको छ भने नेसनल युथ फोरम भन्ने छुट्याइदिएछ, जसमा तपाईँको 5-5 जना युथ मेम्बर, हरेक स्टेटमा एउटा डेपुटी एउटा तपाईँको state youth coordinator, deputy youth coordinator, 5 जना मेम्बर, 7वटा स्टेटमा गरेर लगभग लगभग 40 जनाको, लगभग लगभग 7 5 35 अनि प्लस 1 गरेर 36 जनाको एउटा टिम बनाएको छ। त्यो टिमलाई चाहिँ म हाँक्छु होइन। त्यो टिमलाई जस्तो अब धेरै ठाउँमा अब भनौँ न म एज ए स्टुडेन्ट भएर आएको अस्ट्रेलिया लगभग लगभग 12 वर्ष जस्तो भयो, 2006मा आएको थिएँ। मैले चाहिँ जति एक्सपिरियन्स बटुलेँ एज ए स्टुडेन्ट, अब कहिले भाँडा नि माझेको छु, कहिले क्लिनिङ पनि गर्दै गरेँ, त्यही गर्दा गर्दै एकाउन्टिङमा काम पनि गरेँ। यो सबै एक्सपिरियन्स बटुलेको छु नि जुन मैले, त्यो चाहिँ म सेयर गरेर अरू आफै जस्तो अरू युथहरू छन् जुन 40-50 हजारको माझमा अहिले स्टुडेन्टहरू छन्, तिनीहरूलाई प्रोत्साहन गरेर आफ्नो एक्सपिरियन्स सेयर गरेर अगाडि ल्याउने, फ्रन्टमा ल्याउने, तिनीहरूलाई चाहिँ इन्करेज गर्ने भन्ने चाहिँ मेरो पहिलो एजेन्डा हो। सुनिन्छ। अर्को एजेन्डा चाहिँ मेरो युथ फेस्टिभल, जस्तो नेपाल फेस्टिभल भनेर गरिन्छ त्यस्तै एउटा चाहिँ युथ फेस्टिभल गर्ने होइन, युवाहरूलाई नै, युवाहरूको मात्रै चाहिँ त्यहाँ चाहिँ अब जस्तो अब सेमिनारहरू त्यही युथ फेस्टिभलमै वर्षको एकचोटि, जस्तो 2-2 वर्षमा नेपाल फेस्टिभल हुन्छ त्यस्तै वर्षको एकचोटि चाहिँ तपाईँको एउटा युथ फेस्टिभल गर्ने। त्यो युथ फेस्टिभलमा चाहिँ मान्छेलाई कामको बारेमा तपाईँको जस्तो पौडी खेलेर मान्छेहरू उ भइरहेछ त्यसको तपाईँको इन्फर्मेसनहरू, अस्ट्रेलिया आएर के गर्न पाइन्छ पाइँदैन त्यस्तो इन्फर्मेसनहरू, काममा भोइलेन्स के अरे तपाईँको एक्सप्लोइटेसन भयो भने के गर्ने होइन, तपाईँको अब युवाहरूले धेरै फ्री टाइम पायो भने बिग्रिन्छ भन्ने मेरो ऊ छ, empty mind is devil workshop भन्छ। त्यस्तै युवाहरूलाई फ्री नै नराख्ने, धेरै उनीहरूलाई सकेसम्म इङ्गेज गराउने, गेम खेलेर हुन्छ, गेम गरेर हुन्छ कि अब के गरेर हुन्छ होइन, त्यो सबै अब मेरो यो मेनिफेस्टो आउँदैछ चाँडै, त्यसमा तपाईँले पढिहाल्नुहुन्छ विस्तृत रूपमा। हजुर, एकदमै कडा प्रतिस्पर्धा छ। अब यही हो डेमोक्रेटिकको मजै त्यही छ डेमोक्रेसीको। अब सबैले उम्मेदवारी दिन पाउने भएपछि तपाईँको अब म जस्तै छन् युवाहरू छन् दुई तिनजना, उहाँहरू नै अगाडि आउनु भएको छ, उहाँहरू पनि सक्रिय नै हुनुहुन्छ। अब पहिले पनि एनआरएनमा लागिराख्नु भएकै साथीहरू हुन्, उहाँहरू पनि टफ कम्पिटिसन छ। तर मैले मेरो जुन एजेन्डाहरू छ त्यो चाहिँ मैले आफूले अब जुन आफूले कन्ट्रिब्युट गरेको छु सोसाइटीमा, 10 वर्षदेखि नै कन्ट्रिब्युसन गरिरहेको छु। तपाईँको अब स्पोर्ट्सहरूलाई प्रोत्साहन गर्नलाई स्पोर्ट्समा लगानी गरेको छु, लगानी इन the sense like उहाँहरूलाई प्रोत्साहन हुनलाई सपोर्ट गरेको छु मैले। त्यस्तै कामको सिलसिलामा हुन्छ कि अब तपाईँको विस्तृत रूपमा अब चारैतिर मैले आफ्नो सपोर्ट नै देखिरहेको छु। जित्छु जस्तो लाग्छ आफूलाई। अब उहाँहरू सबैको सपोर्ट भयो भने जित्छु, सबैसँग आशा पनि राखेको छु। प्रतिस्पर्धा त अलिअलि हुने नै। अघि मैले भने जस्तै फर्स्टमा अब युथ फोरम भएपछि उहाँहरूलाई अब गाइड गर्ने, कसरी गाइड गर्ने, अनि त्यस पछाडि उहाँहरूसँग बसेर पोलिसी मेक गर्ने होइन, सबैलाई अब रिच। अब यहाँ हाम्रो चाहिँ प्रब्लम के छ भने एनआरएनमा स्टुडेन्टहरूको अब उहाँहरूसँग हामी पुग्न सकेका छैन। कलेक्टिभ डाटा एउटा स्टुडेन्टहरू आउन साथ जस्तो अब तपाईँको कलेजमा सेमिनार गराउँछ, अब हाम्रो अहिले जुन प्रेसिडेन्टको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको पनि तपाईँको एजेन्डा हेर्नुभयो भने के छ भने अब हामीले नेपालमा नेपालको बेसिक ग्राउन्ड लेभलमै एनओसीसँगै एउटा तपाईँको इन्फर्मेसन प्याक दिने, उहाँको इन्फर्मेसन लिने, आउने मान्छेहरूको चाहिँ कलेक्टिभ डाटा क्रिएट गर्ने र उहाँहरूलाई जति हाम्रो इन्फर्मेसन छ दिनुपर्ने, हामीले युवाहरूले थाहा पाउनुपर्ने कुराहरू चाहिँ पहिले नै थाहा दिने। जस्तै अब एकैचोटि चाहिँ गएको होइन, अब यो भनौँ न अलि होमवर्क गरेरै अगाडि बढिरहेको हो। त्यो अब त्यतिखेर मैले आफूले चाहिँ आफूलाई के, म आफै पनि धेरै होमवर्क गरेँ, म कहाँ चाहिँ सुइटेबल छु त, कुन चाहिँ पोस्टमा। अब त्यस्तो पोस्ट नै सुइटेबल भन्दा पनि अब मेरो चाहिँ डिरेक्ट लिङ्क कहाँ छ भन्ने कुरालाई मैले अब सधैँ अब साथीभाइहरू पनि आफ्नै आफ्नै सर्कलहरूकै साथीभाइहरू, उहाँहरूको भाइहरू सबै अब भनौँ न चारैतिर आफ्नो भिज्ने ठाउँतिर नै टु मच स्टुडेन्टहरू नै छन्, यहीँको लोकल भाइहरू छ। अब सबैले मलाई सल्लाह पनि ल्यायो, उहाँहरूसँग पनि सल्लाह ल्यायो, धेरैसँग सल्लाह लिएर आफूलाई चाहिँ म त्यहाँ फिट हुन्छु जस्तो लागेर नै मैले यो पदमा उम्मेदवार दिएँ हो। एकदमै अब भनौँ न I'm happy, म यो पदको लागि आफू एकदमै राइट क्यान्डिडेट हो जस्तो लाग्छ। अब उहाँहरू पनि हुनु, उहाँलाई पनि त्यही लाग्दो हो हुन त होइन, म पनि एकदमै राइट क्यान्डिडेट हो जस्तो लाग्छ मलाई, एकदमै खुसी नै लागिरहेछ। चुनाव भनेको एउटा प्रोसेस मात्रै हो, हारे पनि जिते पनि कम्युनिटीको लागि सधैँ काम गर्ने नै छु।
त्यसमा।
दुखी हुने कुनै सम्भावनै छैन। पहिले पनि दुईचोटि पराजित नै भयो, तैपनि समाजलाई छोडेर गएको छैन। यहीँ समाजमा बसेर अब बिजनेस पनि त्यही समाजसँगै अन्तर्गतमा पर्छ, सामाजिक उसमै पर्छ। अब अरू पनि मैले सामाजिक कार्यहरू गरि नै रहेको छु। जीवनोत्थान भन्ने एउटा चिल्ड्रेन होम हामीले मिलेर चलाइरहेछौँ नेपालमा। यस्तै धेरै कुराहरू छ। अब यहीँ अब नेपाल एनआरएनकै लागि इभेन्टहरू गर्दाखेरि एनआरएनले नै गरेको, हिजो अस्ति नै भएको इभेन्ट पनि मैले स्पोन्सर गरेको हो। सबै लगभग लगभग एभरेस्ट ट्राभल भन्ने तपाईँले कुनै पनि इभेन्ट अथवा यहाँ गर्ने कुनै पनि सामाजिक संस्थाले गरेको कार्यक्रममा अथवा यहाँ युवाहरूले गरेको कार्यक्रममा कहीँ पनि तपाईँले एभरेस्ट ट्राभल भनेर खोज्नुभयो भने सायदै एउटा दुइटा यस्तो इभेन्ट होला जहाँ तपाईँले देख्न सक्नुहुन्न, नत्र मेरो सक्रियता तपाईँले त्यहाँबाट पनि आफैले महसुस गर्न पाउनुहुन्छ जस्तो लाग्छ। व्यापारिक मैले व्यापारिक रूपमा चाहिँ म भन्दिनँ, मैले चाहिँ के भन्छु भने तपाईँहरूलाई अब मेरो सक्रियता तपाईँहरूले भनौँ न अब आम हाम्रो एनआरएनका मेम्बरहरू अथवा यहाँको बस्ने दाजुभाइहरू उहाँ सबैले अब मेरो व्यापारिक मात्रै होइन, मैले अरू पनि वेमा सोसाइटीलाई हेल्प गरेकै छु, मलाई त्यति थाहा छ, उहाँहरूलाई पनि थाहा छ, मैले भनिराख्नै पर्दैन कसैलाई। अब उहाँहरूले चाहिँ व्यापारिकमा यसले सहयोग गर्यो, यसले मलाई स्पोन्सर गर्यो भनेर म कसैलाई चाहिँ सहयोग माग्न यहीँ मिडिया हजुरकै उसबाट म भन्छु, त्योबाट सहयोग नगर्नुहोस्। तपाईँलाई लाग्छ यो भाइ सक्षम छ, यसले यो अगाडि बढ्छ, यसले गरेर देखाउँछ, युवाहरूलाई अगाडि लिएर हिँड्न सक्ने यसमा क्षमता छ भने मात्रै मलाई भोट दिएर जिताउनुहोस् भन्न चाहन्छु। मैले चाहिँ सबैलाई के भन्न चाहन्छु, फर्स्ट अफ अल स्टुडेन्टबाट जाउँ, उहाँहरूलाई म के भन्न चाहन्छु भने आत्तिनु हुँदैन। हामी पनि एज अ स्टुडेन्ट आएको, मैले अस्ति रवि लामिछानेजीको प्रोग्राम हेरेको थिएँ, उहाँ धेरैको कम्प्लेन देखेँ। त्यो कम्प्लेन छ आफ्नो ठाउँमा जायज होला, तर म के भन्न चाहन्छु आत्तिनु हुँदैन, बिस्तारै हो। Australia is a land of opportunity है, हामीले पनि त्यही नै दुःख भोगेर आएको हो। त्यो दुःखै पनि होइन, त्यो एउटा प्रोसेस हो, यो लाइफको प्रोसेस हो। अलिकति दुःख गर्नुभयो भने फ्युचर राम्रो हुन्छ भन्ने कुरा लाइक त्यो एउटा म्यासेज दिन चाहन्छु। भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने वेट, सबैको पालो आउँछ। म 2006मा त्यही स्टुडेन्ट भएर आएँ, मैले के के गरेँ, अब आजको दिनमा एउटा सानो व्यवसाय चलाएर बसिरहेको छु है। अब सबै एउटा फेज सबै आफूले पार गरिसकेँ, त्यो सबै आफूले एक्सपिरियन्स बटुलिसकेँ। म चाहिँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने यो सबै जुन यो सबै उहाँहरूको कति दुःख सुनिन्छ नि, यो सबै part of the process हो। हामीले पनि गरेकै थियौँ, हामीभन्दा अगाडि आएको दाहरूले पनि त्यही नै गर्नुभयो, हामी पछिको जेनेरेसनले पनि लगभग लगभग त्यही नै गर्नेछ। पहिलेको दिनमा हेल्प गर्नलाई धेरै मान्छे थिएन, अहिलेको दिनमा एटलिस्ट हामी छौँ, भोलिको दिनमा हामी पनि हुनेछौँ, हामीभन्दा अगाडिको अग्रज दाहरू पनि हुनुहुन्छ, पछि अहिले आएको जेनेरेसन पनि हुनेछ, उनीहरूलाई झन् साथ मिल्नेछ। यो भन्दै गर्दा म यो भन्न चाहन्न कि यो दुःखले चाहिँ उनीहरूलाई लाइक डिमोरलाइज गर्न चाहन्न कि यो दुःख सबैले गर्नै पर्ने हो, गर्नै पर्छ, भोलि आउनेले पनि गर्ने नै छ भन्न चाहन्छु। तपाईँहरूले हरिसमा खानुहोस्, हामी छु, म छु, 24/7 चाहिँ म अभाइलेबल हुनेछु। यो संस्थामा अरू पनि साथीहरू छन्, उहाँहरू पनि अभाइलेबल हुनुहुन्छ। तपाईँहरूलाई केही गाह्रो पर्यो म छु यहाँ, मलाई भन्नुहोस्।
त्यो मलाई एकचोटि तपाईँहरूले जित्ने अपर्च्युनिटी दिनुहोस्। म के गर्न सक्छु भन्दा पनि अब एकदमै राम्रो वर्ड ल्याएर म झुटो आश्वासन पनि दिन चाहन्न तपाईँहरूलाई। मलाई एकचोटि जित्ने मौका, मलाई एकचोटि तपाईँहरूले भोट दिनुहोस्, जिताउनुहोस्। 24 महिनाको कार्यकाल हुन्छ। म 24 महिनामा 24वटै राम्रो कामहरू गरेर देखाउने छु तपाईँहरूलाई। तपाईँहरूले औँलामै गर्न सक्नुहुन्छ। यो सबै 24वटा काम यो भाइले गरेको छ। यसलाई चाहिँ हामीले भोट दिएर हामी गलत भएनौँ, हाम्रो भोट खेर गएन भन्ने तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। एकदमै राम्रो वर्डहरू चाहिँ मलाई अलि आउँदैन, तर पनि म के भन्न चाहन्छु भने एकचोटि मौका दिनुहोस्। यो भाइले तपाईँहरूलाई निरुत्साहित गर्ने छैन।
This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish Real Estate, and Sage Home Loans. Nepali TV Australia, निरन्तर तपाईँको साथ।